आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
मानिसको खोज सुख, शान्ति, समृद्धि। सुख पनि हामी बढाउन चाहन्छौँ, शान्ति पनि बढाउन चाहन्छौँ। जे बढाउन चाहन्छौँ त्यसलाई समृद्धि भनिन्छ। समृद्ध हुनु, बढ्नु। कुनै पनि राम्रा कुराहरू, उपयोगी कुराहरू, आफूलाई चाहिने कुराहरूको वृद्धि गर्नु पर्यो भने त्यसलाई समृद्धि भनिँदो रहेछ। समृद्धिको अर्थ एउटा मात्रै कुराको वृद्धि होइन, जीवनलाई जे चाहिन्छ ती सबै कुरालाई माथि उठाउन सकियो भने समृद्धि। समृद्ध व्यक्ति त्यो होइन जोसँग सम्पत्ति मात्रै छ। समृद्ध व्यक्ति त्यो हो जोसँग सम्पत्ति पनि छ, सम्बन्ध पनि छ, प्रेमपूर्ण सम्बन्ध छ, स्वास्थ्य पनि राम्रो छ, मन पनि शुद्ध छ, भित्र शान्ति पनि छ। सबै कुराले पूर्ण छ भने त्यसलाई समृद्ध व्यक्ति भनिन्छ। त्यसकारण सुख, शान्ति, समृद्धि मध्ये छान्नु पर्यो, शब्द छनौट गर्नु पर्यो भने समृद्धि शब्द छनौट गर्नु बुद्धिमानी हुन्छ, किनभने समृद्धिभित्र सबै कुरा आउँछ, सबै पर्छ। जे मलाई चाहियो, जे आवश्यकता छ त्यसको वृद्धि। एउटा जीवनको लागि के के चाहिन्छ ती सबै कुराको वृद्धि। शारीरिक आवश्यकता छ, शरीरको आवश्यकता छ नि, शरीरलाई चाहिन्छ, शरीरका आफ्ना आवश्यकताहरू छन्। त्यसै गरी मनका आफ्ना आवश्यकताहरू छन्, भावनाका पनि आवश्यकताहरू छन् र चेतनाका पनि आवश्यकताहरू छन्। ती सबै आवश्यकताहरू पूर्ति हुनु समृद्धि। अब यो समृद्धि कसरी प्राप्त हुन्छ त? यसका केही सूत्रहरूमा हामीले चर्चा गरिरहेका छौँ, त्यही श्रृङ्खला चलिरहेको छ। समृद्धि प्राप्त गर्न अर्को सूत्र छ। हे प्रसन्न चित्त, हे अटल विश्वास, हे सेवा भाव, तिमीलाई प्रणाम। प्रणाम गर्न योग्य त्यो तत्त्व, त्यो व्यक्ति हो जसले मलाई समृद्धितिर लैजान्छ। सुख, शान्ति, समृद्धि जसबाट प्राप्त हुन्छ त्यही व्यक्ति, त्यही तत्त्व, त्यही गुण प्रणाम गर्न योग्य छ। जसले अशान्तितिर लैजान्छ त्यसलाई त हामी प्रणाम गर्दैनौँ, जसले सुख दिन्छ त्यसलाई प्रणाम गर्छौँ। प्रणाम गर्न योग्य, नमन गर्न योग्य, स्तुति वन्दना गर्न योग्य, पूजा गर्न योग्य कोही छ भने त्यो को हो? प्रसन्न चित्त, अटल विश्वास र सेवाभाव। यी तीनटा गुणहरू नमन गर्न योग्य छन्, पूजा गर्न योग्य छन्। हामीभित्र ती तीनटा गुण छन् कि छैनन् खोजौँ। सबैभन्दा पहिलो प्रसन्न चित्त। चित्त प्रसन्न छैन भने कुनै पनि शुभ कार्य गर्न सकिँदैन, राम्रो काम हुँदै हुँदैन। दुखी चित्त बोकेको व्यक्तिले राम्रो काम कसरी गर्न सक्ला? जसको मन दुखी छ, तनावमा छ, त्यसबाट राम्रो कामको आशा गर्न सकिन्न। त्यसकारण आफ्नो चित्तलाई प्रसन्न राख। प्रसन्न भएन भने किन भएन कारण खोज, र जुन कारणले प्रसन्न हुन दिएन त्यसलाई हटाऊ। र कारण बाहिर हुँदैन, कारण भित्र हुन्छ। मेरो असन्तोषी मन नै प्रसन्न चित्त हुन नदिने मूल कारण हो। हामीले अघिल्लो सूत्रमा चर्चा गरिरहेका छौँ। जुन व्यक्ति कर्मप्रति असन्तोष राख्छ, परिणामप्रति चाहिँ सन्तोष राख्छ, त्यो व्यक्तिको चित्त हर हमेसा प्रसन्न रहन्छ। आफूले गरेको काममा चित्त नबुझाउने, यो कामभन्दा अरू राम्रो गर्न सकिन्थ्यो, आज जति राम्रो गरेँ त्योभन्दा राम्रो गर्ने सम्भावना थियो, तर त्यो सम्भावना पुरा भएन, भोलि म पुरा गर्छु, अरू राम्रो गर्छु, अरू राम्रो गर्छु, त्यसमा चाहिँ असन्तोषै राख्ने। तर परिणाम जे आयो, काम गरिसकेपछि जस्तो उपलब्धि आयो, त्यसमा जसले सन्तोष गर्यो, परिणाममा असन्तोष जनाएन, त्यही व्यक्तिको चित्त प्रसन्न हुन सक्छ। त्यसकारण यो चित्तलाई प्रसन्न बनाउने प्रयत्न गरौँ, परिणामलाई सहर्ष स्वीकार गरौँ। जब चित्त प्रसन्न हुन्छ, चारैतिर राम्रो मात्रै देखिन्छ, सारा दुनियाँ राम्रो देखिन्छ। प्रसन्न चित्त भएको बेलामा वस्तु उही हो, व्यक्ति उही हो, उसले गर्ने व्यवहार त्यही हो, त्यही रमाइलो लाग्छ। मन प्रसन्न भएको बेलामा कसैले नराम्रै कुरा गर्यो भने पनि हाँसेर टारिन्छ, हे यसको बानी यस्तै छ, यो यस्तै हो, भइहाल्यो ल, छोडिन्छ। तर चित्त अप्रसन्न भएको बेलामा, मन दुखी भएको बेलामा कसैले राम्रै कुरा गर्यो भने पनि हामीलाई झिझो लाग्छ, झर्को लाग्छ। प्रशंसै गर्यो भने नि चित्त बुझ्दैन, उठेर हिँड्न मन लाग्छ। हामी त्यसलाई जवाफ दिन्छौँ, के कुरा गरे यस्तै, हिजो पनि त्यही, आज पनि त्यही, केही न केही खोट लगाइहाल्छौँ। यसको अर्थ बाहिरको परिस्थिति राम्रो या नराम्रो हुँदैन, मेरो चित्त कस्तो छ त्यसको आधारमा राम्रो या नराम्रो हुन्छ। मेरो मन प्रसन्न भयो कि सर्वत्र राम्रो, मेरो मन अप्रसन्न छ सर्वत्र नराम्रो। त्यसकारण जगतमा राम्रो नराम्रो नखोजौँ, बाहिरको परिस्थितिलाई दोष नदेऊ, मनस्थितिलाई दोष देऊ। सारा सब मेरो चित्तको कारणले हो। अप्रसन्न चित्त भयो कि सबैतिर नराम्रो मात्रै देखिन्छ, र जसले सदा सबैतिर नराम्रो देखिरहेको छ त्यसले जे पनि काम गर्छ नराम्रै गर्छ, त्यसबाट त शुभ कार्य हुन सक्दैन। प्रसन्न चित्त भएको व्यक्तिले जे पनि गर्छ सबै पूजा। अप्रसन्न मन भएको व्यक्तिले, अप्रसन्न चित्त भएको व्यक्तिले पूजा पनि गर्यो भने त्यो पूजा हुँदैन। पूजामा गरेर पनि पापै लाग्छ। कसैको हामी सेवा गर्छौँ नि, कसैलाई खाना खान दिनु, भोक आएको मान्छेलाई कुनै पनि प्रकारले उसलाई अप्ठ्यारो परेको बेला मद्दत गर्नु, सहयोग गर्न जानु, सेवा गर्नु राम्रो होइन र? त्यो त पूजा हो नि, सबैभन्दा राम्रो हो। तर मन अप्रसन्न छ, रिसाइरहेको छ, रिसाइरहेको व्यक्तिले गरेको सेवा कसलाई मनपर्छ र? सेवा गरेर पनि व्यक्ति कोही खुसी हुँदैन, सबै दुखी हुन्छ। रिसाएको मान्छेले मुख अँध्यारो बनाइरहेको छ, गाली गरिरहेको छ, अनि तपाईँलाई खाना दियो, चित्त बुझ्छ र? खाना छोडेर हिँड्न मन लाग्छ, खाना मन लाग्दैन। अप्रसन्न व्यक्तिले जे गर्छ, पूजा गरे पनि सेवा गरे पनि राम्रो हुँदो रहन्छ। त्यसकारण अप्रसन्न चित्त भएको व्यक्तिले भगवानको पूजा गर्यो भने भगवान पनि दुखी भएर भाग्छन्, भगवानलाई पनि मन पर्दैन। त्यसकारण मैले जे पनि गर्छु कुन चित्तले गरेको छु त्यो चाहिँ हेरौँला। के गरेँ महत्त्वपूर्ण होइन, कस्तो भावमा गरेँ त्यो महत्त्वपूर्ण हो। यदि मेरो चित्त प्रसन्न भएर गरेँ भने गाली नै गरे पनि मान्छे खुसी हुन्छन्। तर अप्रसन्न भएर रिसाएर गर्यो भने राम्रो गरे पनि कोही खुसी हुँदैन। असली कुरा प्रसन्न चित्त रहेछ। हर हमेसा चित्त प्रसन्न हुनुपर्छ। घरमा बसेको छ, रिसाएको छ, ठुस्केर बसेको छ, अँध्यारो मुख लगाएर बसेको छ भने जतिसुकै राम्रो मान्छे होस् न त्यो राम्रो देखिन्छ र? हाँसेर बसेको होस्, उज्यालो मुख होस्, प्रसन्न चित्त होस्। घर आउने दुखी भएर आएको मान्छे घरमा आयो भने पनि हाँस्न थाल्छ, खुसी हुन्छ, ऊ पनि प्रसन्न हुन्छ। हामीले आफ्नो रङ अरूमा सार्छौँ। म दुखी छु भने मेरा वरिपरि भएका मान्छे पनि दुखी हुन्छन्, म सुखी छु भने मेरा वरिपरि भएका मानिसहरू सुखी हुन्छन्। म जस्तो गर्छु अरूले त्यस्तै गर्छ। म हाँसेँ भने अरू हाँस्छ, म रोएँ भने अरू रुन्छ।
यो संसार ऐना जस्तो हो। म रोएँ भने ऐनामा देखिने मान्छे पनि रुन थाल्छ, म हाँसेँ भने ऐनामा देखिने मान्छे पनि हाँस्छ, किनभने ऐनामा देखिने मै हुँ। त्यसै गरी यो संसार मै हुँ, म जस्तो छु त्यस्तै हुन्छ। मैले मुसुक्क हाँसेँ भने अगाडि आउने व्यक्ति ठुसुक्क हुन मिल्छ र? ऊ पनि मुसुक्क हाँसिहाल्छ नि, हाँस्नै पर्छ। म उसको अगाडि ठुस्केर बसेको छु भने के ऊ चाहिँ मुसुक्क हाँस्छ र? सम्भावनै छैन, ऊ पनि ठुस्किन्छ। मेरो ऐना हो, म जस्तो गर्छु दुनियाँले त्यही गर्छ। त्यसकारण यदि मलाई खुसी चाहिएको छ, सुख शान्ति समृद्धि चाहिएको छ भने मुस्कान त चाहिन्छ, प्रसन्न चित्त त चाहिन्छ। अप्रसन्न चित्त भएको व्यक्ति न कहिल्यै सुखी हुन सक्छ, न शान्त हुन सक्छ, न समृद्ध हुन सक्छ। प्रसन्न चित्त हुनेवालाहरूको एकाधिकार हो सुख शान्ति समृद्धि। त्यसकारण आफ्नो चित्तलाई अप्रसन्न हुन नदिने प्रयत्न गरेपछि के हुँदैन, प्रयास गरेपछि के हुँदैन। तपाईँ हामी प्रयास गरौँ अनि नहोस् त्यस्तो त हुँदैन, प्रयास गरेर सफलता नआओस् त्यस्तो हुँदै हुँदैन। ठिक छ, एकपटकमा सफल भइएन होला, तरिका पुगेन होला, जानिएन होला, फेरि सच्याउने, फेरि प्रयास गर्ने, नहुने भन्ने कुरै हुँदैन। आज संसारमा जे पनि भएको छ प्रयास गर्नेहरूले गरेका त हुन् नि। असम्भव पनि सम्भव बनाए, हावामा उडेर देखाए, चन्द्रमामा पुगेर देखाए, गरेर भएको त हो नि। गरेपछि चन्द्रमामा पुगिन सकिँदो रहेछ, मङ्गल ग्रहमा अस्तित्व देखाउन सकिँदो रहेछ भने प्रसन्न चित्त हुन नसकिएला र? आफ्नो चित्त प्रसन्न गर्न नसकिएला र? गरेपछि केही हुँदैन। प्रयत्न गरौँला, प्रयास गरौँ, अभ्यास गरौँ, हर हमेसा प्रसन्न चित्त रहने अभ्यास गरौँ, सफल भइन्छ। अभ्यास हो सारा कुराहरू। जस्तो अभ्यास गर्छौँ हामी त्यस्तै बन्छौँ। आज हामीले पढ्यौँ, लेख्यौँ, जान्ने भयौँ, त्यत्तिकै जान्ने भयो र? अभ्यास गरेर भएको त हो नि, प्रयास गरेर भएको त हो नि। आज जो जति विद्वान छन् सबैले अभ्यास गरेर भएका होइनन् र? कोही डाक्टर भए, कोही इन्जिनियर भए, हामी हुन सकेन होला। हामीले अभ्यास गरेनौँ, हुन सकेनौँ। अभ्यास गर्यो भयो, हामीले पनि अभ्यास गरे भए डाक्टर हुन्थ्यौँ, इन्जिनियर हुन्थ्यौँ। अभ्यास गरेपछि नहुने केही छ र? आज कोही व्यक्तिलाई हेऱ्यो, कस्तो प्रसन्न चित्त देखिन्छ, खुसी देखिन्छ, अचम्म लाग्छ, के गरेर खुसी भयो होला है त्यो मान्छे जस्तो। के त्यसको घरमा समस्या छैन होला? समस्या नहुने मान्छे को होला? कसलाई चाहिँ परिपूर्ण छ र? यो जगतमा केही न केहीको अभाव सबैलाई छ, कोही पनि पूर्ण हुँदैन यहाँ। केही कुरा राम्रो छ भने केही कुरा नराम्रो सबैको छ, सबैको उस्तै हाल छ, तर पनि त्यो प्रसन्न छ। किन भयो होला? दुःखहरू हुँदा हुँदै पनि प्रसन्न चित्त छ। किन? किनभने उसले प्रसन्न चित्त रहने अभ्यास गर्यो। कोही मान्छे दुखी छ, किन? उसले दुखी हुने अभ्यास गर्यो। आफ्नो अभ्यासमा भर पर्छ। त्यसकारण सुख शान्ति समृद्धिको सूत्र हो प्रसन्न चित्त। दोस्रो सूत्र अटल विश्वास। म जे पनि गर्छु त्यसमा भरोसा हुनुपर्छ, विश्वास हुनुपर्छ। विश्वास भनेको के? मैले यो गरेँ अवश्यै पनि सफल हुन्छ। मैले गरेको कुरा नहुने कुरा आउँछ, अरू मान्छेले गरेर भयो, मैले गरेको नहुने कुरा आउँछ र? अवश्यै पनि हुन्छ, म गरेरै छोड्छु। त्यो दृढता, त्यो विश्वास हुनुपर्छ। आफ्नो कर्मप्रतिको विश्वास नै विश्वास हो। हामी त के गर्छौँ, हामीले विश्वासलाई पनि दुरुपयोग गर्यौँ। हामी अरूको क्षमतामा विश्वास गर्छौँ। अरूको क्षमतामा विश्वास गर्ने व्यक्ति कहिल्यै प्रगति गर्न सक्दैन, सुख शान्ति समृद्धिमा उपलब्ध हुन सक्दैन। आफ्नो क्षमताको विश्वास गर्नुपर्छ, आफूमा भर पर्नुपर्छ, आफूप्रति विश्वास हुनुपर्छ। त्यसैलाई आत्मविश्वास भनिन्छ। आत्मविश्वास नै यो जगतको सर्वाधिक महत्त्वपूर्ण विश्वास हो। विश्वास गर, तर कसलाई गर? आफ्नो क्षमतालाई विश्वास गर, अरूलाई होइन। आज कसैले तपाईँलाई माया गरेको छ, अलिकति सम्मान गरेको छ, केही पनि प्राप्त गर्नुभएको छ भने तपाईँको क्षमताको कारणले प्राप्त गर्नुभएको छ। तपाईँसँग क्षमता छैन भने यो जगतमा कसैले तपाईँलाई हेर्नेवाला छैन। आज कसैले हेरेको छ पनि भने तपाईँको क्षमताको कारणले होला।
तपाईँलाई कसैले माया गरेको छ भने तपाईँको क्षमताको कारणले माया गरे होला। तपाईँसँग मिठो बोल्ने क्षमता छ, तपाईँसँग मुस्कुराउने क्षमता छ, तपाईँसँग अरूलाई सेवा गर्ने क्षमता छ। त्यही क्षमता प्रयोग गर्नुभयो अनि तपाईँले माया पाउनुभयो। होइन भने कसले माया गर्थ्यो तपाईँलाई? सित्तै यहाँ केही पनि पाइँदैन ल। जे जति पाएको छ मेरो क्षमताले पाएको हो। त्यसकारण आफ्नो क्षमतामा विश्वास गर, अरूको क्षमतामा होइन। भगवानको क्षमतामा पनि विश्वास गरेर काम छैन। अरूको व्यक्तिको त कुरा छोडिदिनुहोस्। हामी भगवानप्रति विश्वास गर, सबै भगवानले गर्छ, विश्वास गर। यो कुरा मलाई जच्दैन, चित्त बुझ्दैन। भगवानप्रति विश्वास गर्ने होइन, भगवानले दिएको क्षमताप्रति विश्वास गर्ने। भगवानलाई त धन्यवाद दिने, हे परमात्मा तिमीप्रति म कृतज्ञ छु कि यति सुन्दर मलाई क्षमता दियो, यति राम्रो बुद्धि बनाइदेऊ, मन बनाइदेऊ, विचार बनाइदेऊ। कति विचार विश्लेषण गर्न सक्छु म, ठिक बेठिक छुट्याउन सक्ने क्षमता बनायो मलाई, त्यो देऊ मलाई। मेरो यति माया गर्ने प्रेम गर्ने हृदय देऊ मलाई, यति राम्रो शरीर देऊ, म हिँड्न सक्छु, काम गर्न सक्छु। हे ईश्वर, तिमीप्रति म कृतज्ञ छु, धन्यवाद। ईश्वरप्रति त अनुग्रहित हुने हो, ईश्वरप्रति विश्वास गर्ने होइन। अरू दिन्छ अरू दिन्छ, ती त लोभीहरूले विश्वास गर्ने हो। जो व्यक्ति आफूमा ईश्वरले दिएको क्षमताप्रति भर गर्दैनन्, आफूप्रति भरोसा छैन, त्यस्ता व्यक्तिहरूले ईश्वरले अरू देला भनेर आश गर्छन् र आशप्रति भरोसा गरेर बस्छन्। अरूप्रति विश्वास होइन, आफूप्रति विश्वास। र आफूप्रति विश्वास त्यो व्यक्तिले मात्रै जगाउन सक्छ जसले आफ्ना सम्भावनाहरू, आफ्ना क्षमताहरूलाई प्रयोग गरेको हुन्छ। जे पनि मसँग क्षमता छ भरपूर मात्रामा प्रयोग गर्ने। मसँग प्रेम गर्ने क्षमता छ, यति प्रेम गरौँ कि सारा जगत प्रेमले भरियोस्। गर्ने प्रेम छ नि मसँग, क्षमता प्रयोग गर्नु परेन। मसँग बुद्धिको क्षमता छ, पुरा पुरा बुद्धि प्रयोग गर्ने। जे काम गर्नु छ म विचार गर्छु, विश्लेषण गर्छु, ठिक बेठिक छुट्याउँछु, घाटा नाफा हेर्छु, किनभने यो क्षमता ईश्वरले दियो त प्रयोग गर्नु परेन। सब कुरा हेरेर मात्रै गर्छु। आफ्नो क्षमतालाई प्रयोग गर्ने। शरीर दियो भगवान्ले, यो शरीर लगेर सुताउनको लागि मात्रै दिया हो र काम गर्नलाई दिया हो नि। पुरा पुरा शरीरलाई प्रयोग गर्छु, शरीरको शक्तिलाई पुरा प्रयोग गर्छु र शारीरिक क्षमता बढाउँछु। हेर्नुहोस्, शरीरको क्षमता शरीरलाई प्रयोग नगर्नेहरूले बढाएका छन् र घरमा सुत्नेहरू बलिया भएका छन् र ती व्यक्तिहरू बलिया भए जुन व्यक्तिहरूले शारीरिक क्षमतालाई प्रयोग गरे, व्यायाम गरे, कसरत गरे, शरीरको क्षमता बढाए। जेलाई हामी प्रयोग गर्छौँ त्यही क्षमता बढ्छ। शरीरलाई प्रयोग गर्नुभयो शरीरको क्षमता बढ्छ, बुद्धिलाई प्रयोग गर्नुभयो भने बुद्धिको क्षमता बढ्छ, भावनालाई प्रयोग गर्नुभयो भावनाको क्षमता बढ्छ। यो खर्च गरेर सकिँदैन, जति खर्च गर्यो उति बढ्छ, उल्टो छ यो। त्यसकारण बढाउने र आफ्नो क्षमताप्रति विश्वास गर्ने। विश्वास गर्न लायक एउटै तत्त्व हो आफ्नो क्षमता। अरूको क्षमताको मा विश्वास गर्नुहुन्न। सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ। कसैको पनि शक्ति क्षमतालाई सम्मान चाहिँ गर्नुपर्छ है। फेरि अरूलाई अपमान गर्ने छुट हामी कसैलाई पनि छैन। सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ, तर आफ्नै क्षमताको भर पर्नुपर्छ। क्षमता जहिले पनि आफ्नो क्षमताको भर पर्ने, अरूको होइन। हे प्रसन्न चित्त, हे अटल विश्वास, आफूप्रतिको अटल विश्वास, त्यो विश्वास पूजा गर्न लायक छ, त्यो आराधना वन्दना गर्न लायक छ, प्रार्थना गर्न लायक छ। प्रसन्न चित्तको प्रार्थना गर्नुहोस्, पूजा गर्नुहोस्। त्यही हो भगवान, त्यही हो देवता। देवताको अर्थ हुन्छ दिनेवाला, जसले मलाई दिन्छ त्यो देवता। के दिन्छ? सुख दिन्छ, शान्ति दिन्छ, समृद्धि दिन्छ। त्यही हो देवता। र मेरो सुख शान्ति समृद्धि कसले दिन्छ? मेरो प्रसन्न चित्तले दिन्छ र आफूप्रतिको भरोसाले, अटल विश्वासले दिन्छ। आफ्नो क्षमताप्रति अटल विश्वास। अटलको अर्थ हुन्छ रत्ती पनि हलचल नगर्ने दृढ विश्वास, हल्लिँदैन।
त्यस्तो विश्वास को प्रति छ? मै प्रति छ। मैले गरेपछि हुन्छ, म गरौँ अनि त्यस्तो नहोस् त्यस्तो कुनै सम्भावना छैन। मैले जे प्रयास गर्छु गरेर छोड्छु, हुन्छ हुन्छ, गर्छु गर्छु, गरेपछि हुन्छ, त्यो मलाई थाहा छ, त्यसकारण म गर्छु। यो आफूप्रतिको अटल विश्वास, यसले सुख, शान्ति, समृद्धि तिनटै कुरा प्राप्त हुन्छ। जुन व्यक्तिमा आफ्नो क्षमताप्रति भरोसा छ त्यो व्यक्ति कसरी अशान्त हुन्छ? अर्काको क्षमताप्रति भरोसा गर्ने व्यक्ति अशान्त हुन्छ। भगवानकै क्षमता भए पनि भगवानको क्षमताप्रति विश्वास गर्ने व्यक्ति अशान्त हुन सक्छ, किनभने भगवानको के भरोसा? अहिले मलाई मद्दत गर्न आउनुपर्ने हो, तर के गर्नु, मभन्दा पनि जरुरी मान्छे अर्को देख्यो भने अन्त मद्दत गर्न गयो होलान्, मेरो पालो अझै पछाडि आउला, हुनसक्छ, जे पनि हुनसक्छ। तर मेरो आफ्नो क्षमताप्रति भर गरेको छु भने मेरो क्षमता कहिल्यै पनि मलाई छोडेर कहीँ जाँदै जाँदैन। जतिखेर पनि मेरो क्षमता त मैसँग छ, कहिल्यै छोडेर भाग्दैन। त्यसकारण जे आफूसँग छ त्यसप्रति अटल विश्वास, क्षमतामा विश्वास। अन्तिम सूत्र, यसको तीनटा सूत्रमध्ये एउटा अटल विश्वास, अर्को प्रसन्न चित्त, अर्को सेवा भाव, अर्को सेवा। सेवा भाव सम्पन्नताको मूल हो, केन्द्र हो। सेवा भाव भन्ने बित्तिकै हामी फेरि कुनै दुखी गरिब होला त्यसको सेवा गर्नु नै सेवा हो भन्ने ठान्दछौँ र सेवा गर्यो भने धर्म हुन्छ भन्ने हामीलाई लाग्छ र हामी धर्म गर्नको लागि सेवा गर्ने मान्छे खोज्न जान्छौँ। र सेवा कसलाई गर्ने? सेवा गर्ने भने कसलाई? माग्नेहरू। अनि मन्दिरमा गयो, त्यहाँ माग्नेहरू छन् कि छैनन् हेऱ्यो र माग्नेलाई 4-5 रुपियाँ दियो भने मैले सेवा गरेँ भन्यो, दङ्ग परेर आयो। यदि माग्ने भएनन् भने त हाम्रो त सेवै सकियो। हामीलाई धार्मिक बन्नको लागि पनि कोही माग्ने भइरहनुपर्छ। कस्तो समस्या! अरू माग्ने भएनन्, अरू दुखी भएनन् भने त हामी त धर्मै गर्न पाउने भएनौँ। त्यस्तो सेवा होइन। सेवा भावको अर्थ बुझौँ। पहिलो सेवा आफूप्रति। सबभन्दा पहिलो सेवा नै आफूलाई गर्नुपर्छ। आफ्नो सेवा भनेको के हो? शरीरको सेवा। जे गर्दा मेरो शरीर सुखी हुन्छ त्यही गर्ने। मेरो कस्तो खाना खाँदा मेरो शरीर सुखी हुन्छ, त्यस्तो प्रकृतिको खाना खाएँ भने मेरो पेटको सेवा गरेँ मैले। पेटलाई दुःख नदिनु, उसलाई सुखी बनाउनु नै सेवा हो। जसले आफ्नो सेवा गरेन त्यसले जगतमा कसैको सेवा गर्न सक्दैन, किनभने सेवा गर्ने क्षमता मैसँग छ। अब त्यसलाई बिगारेर अरूको सेवा गर्न सकिन्छ र? सबैभन्दा पहिला आफ्नो सेवा, आफ्नो शरीरको सेवा। जे जस्तो गर्दाखेरि मेरो शरीर बलियो हुन्छ। योग गर्नु के हो? बिहान गएर व्यायाम गर्नु, योग गर्नु, प्राणायाम गर्नु, ध्यान गर्नु, के गर्नु हो? शरीरको सेवा गर्नु हो, आफ्नो सेवा हो। बिहान उठ्ने बित्तिकै पहिलो सेवा नै आफ्नो गर्नुपर्छ। योग, प्राणायाम, ध्यान, आफ्नो सेवा गर्ने, शरीरको सेवा। मनको सेवा, के गर्दाखेरि मेरो मन प्रसन्न भइरहन्छ त्यो काम गर्ने। मनलाई प्रसन्न चित्त राख्न खोज्नु, आफ्नो चित्तलाई प्रसन्न राख्न खोज्नु आफ्नो सेवा गर्नु हो। शरीरलाई प्रसन्न सुखी राख्न खोज्नु आफ्नो सेवा गर्नु हो। आफ्नो भावनालाई शुद्ध बनाउन खोज्नु, प्रेमपूर्ण व्यवहार गरेर भावनालाई शुद्ध राख्नु, सेवा गरेर भावनालाई शुद्ध राख्नु, यो भावनाको सेवा हो। र ध्यानस्थ हुनु चेतनाको सेवा हो। पहिला आफ्नो सेवा, त्यसपछिबाट आफ्नाको सेवा। पहिला आफ्नो अनि आफ्नाहरूको सेवा। यसरी दुई प्रकारको सेवालाई छनौट गरौँ। एउटा आफ्नो सेवा, अर्को आफ्नाको सेवा। आफ्नाभित्र समष्टि पर्छ, ईश्वर पनि आफ्नाभित्रै पर्छ, गैर होइन, अलग होइन। त्यसकारण पहिलो काम आफ्नो सेवा। आफ्नो सेवा नगरिकन सेवा गर्ने क्षमता उत्पन्न हुन्न। क्षमता बढाउनु पर्यो नि, अरू नै अरूको सेवा गर्ने।
पहिला आफ्नो सेवा अनि जगतको सेवा, यो हो सेवा भाव। तिमीलाई प्रणाम। हे प्रसन्न चित्त, हे अटल विश्वास, हे सेवा भाव, तिमीलाई प्रणाम। यी प्रणाम गर्न योग्य तीनटा गुण, यो त्रिशक्ति, यही नै त्रिदेव हो जसले हामीलाई सुख, शान्ति, समृद्धि दिन्छन्।